झन्डै 19 महिना अघि गएको भूकम्पले घर भत्काएपछि अस्थायी टहरोमा जीवन निर्वाह गर्दै आएका काभ्रे भुम्लुटारका पीडितहरूले सरकारले दिने भनेको पहिलो किस्ताको रकम अझैसम्म पाएका छैनन्। सरकारले घोषणा गरेको अनुदान पाइएला र घरको जग हालौंला भन्ने उनीहरूको आशा अब निराशामा परिणत हुन थाल्यो।
अब के गरी बनाउने, कस्तो गरी बनाउने, अब हामी मान्छे भएको ठाउँमा अब लोग्ने मान्छेहरूले नि काम गर्नलाई बोलाउँदाखेरि पनि मान्दैनन्। अब कसरी, अब यसले त पैसा दिँदैन भन्ने ठान्छन्, उनीहरू पनि आउँदैन। भए तापनि अब यति एउटा चाहिँ घर चाहिँ बनाउला सानो भए पनि भनेको, त्यही पनि अब छोरीलाई उता के भन्यो उता के भन्यो हुँदैन, आफूलाई पनि खानु परिहाल्यो, भोकै बस्न सकिँदैन।
भुम्लुटारकी दिपा त प्रतिनिधि मात्रै हुन्। काभ्रेको विकट कोशीपारी, भुम्लुटार र फलाटे गाविसका 1000 भन्दा पीडित परिवार लाभग्राहीको सूचीमा परे पनि पुनर्निर्माण प्राधिकरणको अंकुशका कारण सरकारी निकायले दिने अनुदानको सम्झौता नै हुन सकेको छैन। 2032 सालमा नापी भएको जग्गाको लाल पूर्जा नभएका कारण भुम्लुटार र फलाटेका पीडितहरूलाई सरकारले घोषणा गरेको अनुदान कागलाई बेल पाक्यो हर्ष न विस्मत भने जस्तै भएको छ। जग्गाको तिरो बुझाउनुपर्छ, जग्गाको रसिद राखेर बैंकले ऋण समेत दिने गरेको छ। तर सरकारले लाभग्राहीसँग सम्झौता गर्दा जग्गाको लाल पूर्जा पेश गर्नुपर्ने नियम बनाएपछि यहाँका पीडितहरू समस्यामा परेका हुन्।
गाविसले हामीले 2-3 लाख, 3 लाख जति रकम चाहिँ गाविसले पनि सहयोग गरेर राज्यबाट पनि सहयोग होला, त्यही भनेर चाहिँ पूर्जा उपलब्ध गर्ने भन्ने चाहिँ हाम्रो भुम्लुटार गाविस र फल्टे मिलेर पूर्जाको प्रोसेसमा गएका थियौँ। अनि त्यो टोलीहरू आएपछि टोलीहरूले तपाईँहरूको चाहिँ पूर्जा एकैचोटि वितरण हुन्छ, धेर थोर चाहिँ बनेको छ, एकैचोटि बन्छ, अहिलेसम्म तपाईँहरूको होल्ड पुरा गाविसको पूर्जा उपलब्ध नभई नबनिकन चाहिँ तपाईँहरूले पूर्जा वितरण गर्न पाइँदैन, मिल्दैन भन्ने कुरो चाहिँ जहाँसम्म यति कुरो भएको छ यहाँ।
भूकम्प गएको 20 महिना बितिसक्दा समेत काभ्रेका झन्डै 12,000 भन्दा बढी परिवारले लाभग्राहीको सूचीमा परेर पनि सेवा पाएका छैनन्। समस्या सम्झौताको मात्रै होइन, पुनर्निर्माण प्राधिकरणले बनाएको नियम अनि कानुनी अंकुश पनि भएको सरकारवालाहरूको भनाइ छ।
यो लाभग्राही सूचीमा नाम परेर पनि निस्ता दिएको छ, प्राविधिकले सबै चाहिँ जाँच गरेका छन्, घरधुरीको सबै विवरण ल्याइसकेको छ, तैपनि अहिलेसम्म यो सम्झौताका कामहरू गरेको छैन र निकासाका कुराहरू त परै जाओस्, यो खालको समस्या भोगिरहेका छौँ।
त्यो माथिबाटै अब त्यो गुनासो आएको मध्ये पनि कति जेन्युन हो होइन, माथिबाट यिनलाई यो कारणले दिनु भनेर त्यहाँबाटै हामीलाई डिक्लेयर भएर नआएको कारणले केही रहेको अवस्था हो। तर हामीले त्यो चाहिँ छिटै नै त्यो दिलाउने प्रयासमा छौँ, दिन्छौँ।
पीडितहरूका अनुसार काभ्रेमा अझै 22,000 भन्दा बढी भूकम्प पीडितहरूको नाम लाभग्राहीको सूचीमा पर्न बाँकी छ। लाभग्राहीको सूचीमा परेकाहरूले अनुदान नपाएको अवस्थामा बाँकीको समस्या समाधान कसरी होला? जवाफ कतैबाट आउँदैन।
झन्डै 20 महिना अगाडि आएको भुइँचालोले बस्ने बास गुमाएका भूकम्प पीडितहरूलाई यति बेलासम्म राज्यले कुनै राहत उपलब्ध गराउन सकेको छैन। काभ्रे जिल्लाका झन्डै 12,000 भन्दा बढी परिवारले राज्यले उपलब्ध गराउने भनेको राज्यका तर्फबाट गर्नुपर्ने दायित्व समेत पहिलो किस्ता अन्तर्गतको रकम समेत पाउन सकेका छैनन्। यसतर्फ राज्यले समयमै ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि रामसुन्दर आचार्य, काभ्रे, कोशीपारी।